विश्वभर करोडौंको संख्यामा फैलिएका वनस्खण्डी सम्प्रदायका सर्वोच्च गुरु गोपाल मुनि यतिखेर सुनसरीको पवित्र तीर्थस्थल रामधुनीमा हुनुहुन्छ। हरेक रामनवमीको दिन बिहानैदेखि आउने दर्शनार्थीहरूलाई पूजा प्रसादको लागि खटिरहने गोपाल मुनि यति बेला भने एक अन्धकार कोठामा ध्यानमग्न भएर बस्नु भएको छ। रामनवमीको दिन बिहानै दर्शनार्थीहरूलाई पूजा प्रसाद दिन व्यस्त रहने गोपाल मुनि यतिखेर आफू भने एउटा बन्द कोठामा ध्यानमग्न हुनुहुन्छ। सरकारले कोरोनाको कारण लकडाउन जारी गरेपछि उहाँ ध्यानमग्न भएर बस्न थाल्नु भएको हो।
ठिक हुन्छ हजुर, किनभने हामीले सबैले प्रार्थना गरिरहेछौँ, यहाँ हवन धूप गरिरहेछौँ, सबै देशको लागि शुभकामना मागेका छौँ हामीले हैन, प्रार्थना गरेका छौँ दिनरात। कोरोना भाइरसको धेरै पालना गरिरहेका छौँ हैन। अब रामनवमीको आज मेला थियो, यहाँ सबै सुनसान छ हैन, सबैलाई कष्ट आएको छ देशमा, देश विदेश सबमा हैन, कष्ट छ। हामीले सबैले पालन गरौँ, लकडाउनको पालन गरौँ, हामीले उल्लङ्घन नगरौँ हैन। यही हो। अब सबैसित मैले प्रार्थना गरेको छु, सबैले भजन पाठ गरौँ। अझ हो सके त सबैले घरमा पाँच पाँच हौती हवनको उ गरौँ, त्यसको धुवाले साह्रै देशको वातावरण शुद्ध हुन्छ। त्यो वातावरणले साह्रै यो रोग विषादी सब खतम हुन्छ हैन। यही भगवानसित प्रार्थना गरौँ सबै मिलेर हैन।
गुरु चाहिँ के गरेर दिन बिताइरहनु भएको छ अहिले?
मैले त सर यहाँ बस बिहान 3 बजे 2:30-3 बजे उठेर स्नान बनाएर भगवानको पूजा पाठ गरेको छु, भगवानसित प्रार्थना गरेको छु, साह्रै संसारलाई सुख शान्ति मिलोस्, कसैलाई कष्ट नहोस् भनेर प्रार्थना गरेको छु। बेलुकी फेरि 9 बजे फेरि मैले हवन गर्छु, सबै भगवानसित प्रार्थना गर्छु। सारा संसार जति पनि यो हाम्रो देश छ, तिनौँ लोकमा जति पनि आत्मा छन्, जति पनि जीव छन्, सबैलाई सुख शान्ति राख्नु, सबैलाई उ गर्नुहोस् भनेर प्रार्थना गरिरहेको छु सर मैले हैन। हामीले सबैले मिलेर गरौँ सर हैन। यो सङ्कटको काल हो हैन, हामीले सबैले मिलेर पालन गर्यौँ भने सबै ठिक हुन्छ सर हैन। यो धेरै दिन रहन्न।
जस्तै यो जुन यो अहिले कोरोना भाइरसको जुन महामारी फैलियो, यस्तो फैलिनुमा दोषी अथवा कारक तत्त्व के हुन सक्छ?
हजुर हजुर, दोषी त सर अब हामीले किनभने प्रकृतिसित खेलबाड गर्छौँ हैन। अघि शास्त्रले भन्छ अगर सन्त नहोते ए संसार जलमर्ता संसार भनेको छ। अचलभरि किनभने साधुको पनि कदर छैन सर हैन, साधुलाई पनि कसैले देख्न सक्दैन। अब एउटाले गल्ती गर्यो भने सबैले भोग्न पर्छ हैन। यो संसारमा पनि अब 10 जनाले पाप गर्यो भने 1000 जनाले भोग्न परेको छ सर हैन। त्यही सबै अब परमात्मासित खेलवाड गरेका छौँ हामीले, त्यही भएर सबैले कष्ट भोग्न परेको छ। अब सबैले हामीले प्रार्थना गर्ने हो सर, किनभने परमात्मा भन्दा ठुलो केही छैन हैन।
जस्तै यो सम्प्रदायको तपाईँ सर्वोच्च गुरु, तपाईँका चाहिँ भारत, नेपाल, बङ्गलादेश लगायतका धेरै देशहरूमा तपाईँका चाहिँ करोडौँ चाहिँ अनुयायीहरू छन्।
सबै उसको हजुर हजुर,
यी अनुयायीहरूलाई यतिखेर तपाईँ के भन्नुहुन्छ?
हामीले यही सबैसितै प्रार्थना गरेका छौँ सर, किनभने हामी उदासीन पञ्चायती बडे अखाडाका साधु हौँ हैन। यहाँ त मन्दिर बनाउन आएको म यहाँ सेवा गर्नै आएको हुँ सर। अहिले 4-5 महिना भइसक्यो हैन, हामीले सेवा गरिरहेका छौँ सर। अहिले अब 9 दिन भयो म बाहिर पनि निस्केको छैन सर, भजन पाठै गरिरहेको छु, सबैसित प्रार्थना गरिरहेको छु परमात्मासित, सबैलाई सुख शान्ति तन्दुरुस्त राखुन् हैन। यही प्रार्थना छ, हामीले सबैले पालन गरौँ सर हैन।
तपाईँले अहिलेसम्म देखेको रामधुनी र आजको रामधुनीमा के फरक देख्नुभयो?
धरती आसमानको फरक छ नि त सर, एकदम सुन्नाटा छ हैन। अहिले दुखी सुखीहरूलाई पनि हैन पेट भर्नलाई पनि धेरै मुस्किल भइरहेछ। जसले रोजी कमाएर खाने हो त्यसलाई पनि धेरै परेशानी भएछ सर हैन। अब जसको पास छ जसको पास छैन, जसले ताजा कमाएर खाने हो त्यसलाई त धेरै आपतै नै छ नि सर हैन। त्यही भएर हामीले सबैसित प्रार्थना गरौँ, भगवानसित वन्दना गरौँ हैन, अरदास लगाउँ, सबै ठिक हुन्छ सर, चाँडै नै ठिक हुन्छ। यो महामारी कोरोना भाइरस चाँडै नै ठिक हुन्छ सर। किनभने
तपाईँका अनुयायीहरूसँग, तपाईँको चाहिँ विदेशमा रहेका अनुयायीहरूसँग कुराकानी हुन्छ, के भन्नुहुन्छ उहाँहरू?
मसित अहिले कोहीसित कुरा भएन सर, अहिले धेरै जस्तो मैले कोहीसित कुरा पनि गरेको छैन।
हुँदैन है?
मैले धेरै जस्तो मैले पूजापाठै गरेको छु, किनभने यो पूजापाठकै समय हो सर।
अब अलिकति।